नेकपा एसकी नेत्री रामकुमारी झाँक्रीले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई मरेको सिनोको संज्ञा दिँदै अर्ली महाधिवेशनको माग गरेपछि पार्टीमा तरंग पैदा भएको छ। कार्यकर्ता टिक्नै नसकेपछि आफैमा राजनीतिक अस्तित्व संकटको सामना गरिरहेको नेकपा एसभित्र रामकुमारी झाँक्रीले उठाएको प्रश्नले पार्टी अझ अप्ठ्यारोमा परेको छ। झाँक्रीले गत असार 14 गते नेकपा एस सम्बद्ध युवा संघ नेपालको लुम्बिनी प्रदेश भेलालाई सम्बोधन गर्दै माधवमाथि आक्रोश र पार्टीमा उनको विकल्प खोजिनुपर्ने भन्दै चर्को अभिव्यक्ति दिएकी थिइन्।
पार्टीमा अर्को ठुलो संकट छ, तपाईहरु सबै मान्छेलाई थाहा छ। पार्टीमा संकट छ, अध्यक्षकै बारेमा संकट आयो, अब के गर्ने? अब के गर्ने भने पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्ने हो। संकट आयो भनेर भाग्ने भने होइन। म पार्टीलाई पुनर्गठन गरौँ, कसरी गर्ने? आइदर अर्ली महाधिवेशन गरौँ, अझै मनोनितबाट पुनर्गठन गरेर अध्यक्ष बनाउँ। कहाँ हुन्छ यसरी? म त भन्छु अब अर्ली महाधिवेशन गरौँ। कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो, अरू कयौं पार्टीका सदस्यमाथि पनि समस्या आएकै छ। अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन। होइन भने हामी सुध्रिने हो भने नयाँ ढङ्गले जानको लागि केही पास्टर गर्नु परेन। गरौँ न त, अर्ली महाधिवेशन गरौँ।
खास गरी रामकुमारी झाँक्रीले संसदीय निर्वाचन र पार्टीको महाधिवेशनमा पराजय भोगेपछि नेतृत्वमाथि कडा प्रहार थालेकी छन्। यस्तैमा पतञ्जली जग्गा हिनामिना प्रकरणमा भ्रष्टाचार मुद्दा खेपिरहेका पार्टी अध्यक्ष माधव विरुद्ध रामकुमारीले आगो उकलेकी हुन्। तर नेतृत्व विरुद्ध नै यस्तो अभिव्यक्ति दिँदा रामकुमारीलाई पार्टीले कारबाही गर्न सकेको छैन। रामकुमारीलाई असार 17 गते पार्टीको केन्द्रीय अनुशासन आयोगले 3 दिनको म्याद दिएर अभिव्यक्तिबारे स्पष्टीकरण दिन निर्देशन दिएको थियो। तर रामकुमारीले उक्त अवधिमा कुनै स्पष्टीकरण दिइनन्। बरु उनी स्पष्टीकरण नै नदिने भन्दै पार्टी पंक्तिलाई नै खुलम खुल्ला चुनौती दिँदै आएकी छन्। रामकुमारीलाई अन्तिम मौका। पार्टी अनुशासन आयोगको 3 दिने म्याद सकिएपछि पनि स्पष्टीकरण नदिएकी रामकुमारीलाई मंगलबार बसेको पार्टीको सचिवालय बैठकले स्पष्टीकरण सोध्ने समय 7 दिन थपेको छ। अहिलेसम्म यो अवधि पनि 5 दिन नाघिसकेको छ। नेताहरूले रामकुमारीलाई आफ्नो अभिव्यक्तिप्रति आत्मालोचना गरेमा मात्रै पनि एक मौका दिन सकिने भन्दै आएका छन्।
नेपालको एउटा स्वच्छ व्यक्तित्व मध्येमा माधव नेपाल अग्रणी भूमिकामा अग्रणी ठाउँमा हुनुहुन्छ। उहाँलाई भ्रष्टाचारी भनेको चाहिँ धेरै मान्छेले रुचाउँदैन, पत्याउँदैन। तर हाम्रो रामकुमारी झाँक्रीले यस्ता कुरा बोल्नुभयो, त्यो मात्रै भन्नु भएन। त्यो भनेको भए पनि एउटा आर्थिक कुरा हुन्थ्यो, एउटा राजनीतिक कुरा हुन्थ्यो। उहाँले त मरेको सिन हो भनेर त्यो समेत भन्नुभयो। एउटा मानवीय हिसाबले पनि त्यस्तो शब्द प्रयोग गरिन्न, त्यो गर्नु भएको छ। तर म यति मात्रै यहाँ के भन्न चाहन्छु भने हामी सचिवालयको बैठक बस्यौँ, त्यस विषयमा केही छलफल पनि गऱ्यौँ र हामीले यदि उहाँ सुध्रिने हो भनेदेखि अझै पनि हामी लिखित रूपमा अब आइन्दा यी कुरा नदोहोऱ्याउने गरी र भोलिका दिनमा म अब यो खालको मेरो चाहिँ कुनै शब्दहरू पनि निस्किन्न र पार्टी काममा म खटेर निरन्तर रूपमा लाग्छु भन्नुभयो भनेदेखि हामीले चाहिँ स्पष्टीकरणबाट उहाँलाई अलिकति चाहिँ माफी बिना पनि गर्ने भन्ने सोचमा छौँ।
यद्यपि रामकुमारीले दोस्रो पटकको म्याद घर्किन लाग्दा पनि पार्टीलाई स्पष्टीकरण बुझाएकी छैनन्। यसले अब नेकपा एसमा रामकुमारी झाँक्री के होलिन् भन्ने प्रश्न उब्जाएको छ। नेतृत्वमाथि कडा आलोचना गरेकी रामकुमारीप्रति पार्टीले दुई दुई पटकसम्म स्पष्टीकरण मौका दिएर केही लचकता देखाएको देखिन्छ। उता रामकुमारी पनि पार्टीले चालेको कदमबाट टसमस भइरहेकी छैनन्। माधवको स्पष्टीकरण कस्तो? पार्टीमा उब्जिएको प्रश्न र अदालती मुद्दाको सामना गरिरहेका अध्यक्ष माधव नेपाल भने रक्षात्मक बन्दै आएका छन्। उनले समग्रमा जवाफ दिँदै आफूले भ्रष्टाचार गरेको प्रमाण दिए जुनसुकै मूल्य चुकाउन तयार रहने टिप्पणी गर्दै आएका छन्।
नबिराउनु, नडराउनु। बिराएको छैन भने डराउनु पर्ने कुनै आवश्यकता छैन। यस धरतीमा धरतीका एकजना मान्छेले पनि माधव नेपालले भ्रष्टाचार गरेको छ भनेर तथ्य प्रमाण प्रस्तुत गरोस्, जुनसुकै बलिदान गर्न म तयार हुनेछु।
माधवले यस्तै प्रष्टीकरण दिए पनि पार्टीमा प्रश्न र बहस भने रोकिएका छैनन्। मुख्यत नेत्री रामकुमारी झाँक्रीले नेतृत्वमाथि लगाएको सङ्गीन आरोप नै नेकपा यसभित्रको बहसको विषय बनेको छ। पार्टीमा नेता र कार्यकर्ताहरू नै विकर्षित भइरहेको अवस्थामा रामकुमारीले यस्तो अभिव्यक्ति दिँदा अब कसरी चल्ने भन्नेमा नेतृत्व नै अन्यलमा छ। अर्कोतर्फ निर्धारित समय सीमा पनि रामकुमारीले चित्त बुझ्दो स्पष्टीकरण नदिए रामकुमारी विरुद्ध कस्तो कदम चाल्ने भन्नेमा पनि पार्टी स्पष्ट देखिँदैन।